यो त्यत्तिकै तपाईँले फोटो किन खिच्नु भएको छ?
होइन, हामी उहाँको सर, हामी सेवाग्राहीबाट आइरहेको छौँ होइन।
पर्मिसन लिनु भएको छ? पर्मिसन लिनु भएको छ तपाईँले? ठिक छ, तपाईँलाई पर्मिसन लिनु भएको छ टिभीमा फोटो खिच्नको लागि पहिले?
उनी यातायात विभागको सूचना प्रविधि शाखाका एक कर्मचारी। सार्वजनिक कार्यालयको दृश्य कैद गर्दा कसको अनुमति भन्दै उनी सगरमाथा कर्मीमाथि नै यसरी खनिए। एकपटक फेरि यो दृश्य हेर्नुहोस् त।
यो त्यत्तिकै तपाईँले फोटो किन खिच्नु भएको छ?
होइन, हामी उहाँको सर, हामी सेवाग्राहीबाट आइरहेको छौँ होइन।
पर्मिसन लिनु भएको छ? पर्मिसन लिनु भएको छ तपाईँले? ठिक छ, तपाईँलाई पर्मिसन लिनु भएको छ टिभीमा फोटो खिच्नको लागि पहिले? ठिक छ।
तपाईँले यसरी बिहेभ गर्नु मिडियालाई त्यो पनि त राम्रो होइन होला होइन।
मैले नराम्रो भनेको छु तपाईँलाई? मैले त के भन्छु, बिना पर्मिसनको कसैलाई फोटो खिच्न पाइँदैन।
तपाईँले भन्ने तरिका भएन नि त सर होइन।
ल, देवानी कानुनमा त्यही लेखा छ नि त।
कुनै पनि सार्वजनिक कार्यालय पारदर्शी हुनुपर्छ। सार्वजनिक कार्यालयमा काम गरिरहेको अवस्थामा कुनै कर्मचारीको प्रतिक्रिया लिनु, सूचना माग्नु, फोटो खिच्नु गोपनीयताको हननको विषयसँग जोडिँदैन। तर सार्वजनिक पद धारण गरेका व्यक्ति, उच्च ओहदामा रहेका र नीति निर्माणको तहमा रहेकाहरूले कार्यकक्षमै गोपनीयताको हक हनन भयो भनिनु हास्यास्पद भएको जानकारहरू बताउँछन्। यति मात्र होइन, सोही विषयलाई लिएर प्रेसमाथि नै खनिनुलाई कर्मचारीको नियतमाथि नै प्रश्न उठेको छ। यातायात व्यवस्था विभागमा स्मार्ट लाइसेन्सको समस्याले भौतारिरहेका एक सर्वसाधारणको समस्या बुझ्न हामीले पीडितलाई पछ्याइरहँदा कर्मचारीको आक्रोशको पारो उचाइमा पुगेको भान हुन्छ। संविधानको धारा 27 को मर्म अनुसार जारी व्यक्तिगत गोपनीयताको हक सम्बन्धी प्रावधान र धारा 28 मा प्रेस स्वतन्त्र राख्नका लागि सुनिश्चित गरिएको सूचनाको हक आपसमा बाझिँदा कतिपयको आँखामा जालो लागेको जानकारहरू बताउँछन्। गोपनीयताको हक सम्बन्धी गलत बुझाइ भएका कारण पनि सार्वजनिक सेवा क्षेत्रमा काम गर्ने व्यक्तिले प्रेसमाथि नै धम्क्याउनु तथा नियन्त्रण गर्न खोज्नु गलत भएको विज्ञहरू बताउँछन्।
कुनै पनि सार्वजनिक कार्यालयहरूमा पत्रकारले दृश्यहरू खिच्न जाँदा या कुनै सूचना माग्न जाँदा या कुनै विचारहरू लिन जाँदाखेरि उसलाई चाहिँ पूर्व अनुमति लिनुपर्छ भनेर कुनै प्रश्न गरिन्छ भने त्यो आफैमा गैर कानुनी कुरा हो र त्यसले पत्रकारको सार्वजनिक कार्यालयमाथिको पहुँचलाई नियन्त्रण गर्न खोज्दछ।
सार्वजनिक कार्यालय, सरकारी कार्यालय अथवा अरू जनताको सेवाको नाममा खुलिएका कार्यालयहरू उसको गोप्य ठाउँ होइन भनेर बुझिदिनु पर्यो। जनताको पक्ष विपरीत अथवा जनताको हित विपरीत काम गर्छ, गलत काम गर्छ, त्यस्तो व्यक्ति चाहिँ डराउने। कुनै एउटा सेवाग्राही पीडित भइरहेको छ भने पत्रकारले आवाज लैजाने नै त्यस्ता भनिन्छ नि, पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज हो नि त।
सार्वजनिक महत्त्वका कुनै पनि विषयवस्तु प्रेसले जनता सामु पेश गर्न पाउने संवैधानिक व्यवस्था छ। देवानी र फौजदारी संहिताको बारे राष्ट्रिय सभाले पनि सार्वजनिक प्रयोजनका लागि लिएका विषयवस्तुलाई संहिताको व्यवहारले प्रेसलाई नियन्त्रण गर्न नमिल्ने प्रावधान राखेर कानुन अगाडि बढाएको छ।
नेपाल पत्रकार महासङ्घको माग बमोजिम नै संशोधन भएर पारित भएको छ हैन। देवानी र फौजदारी संहिताको बारेमा पनि राष्ट्रिय सभाले त्यो भित्र भएका सार्वजनिक गर्ने उद्देश्यले सार्वजनिक महत्त्वका विषयवस्तुहरूलाई प्रेसले सार्वजनिक गर्ने प्रयोजनका लागि ल्याएका विषयवस्तुहरूलाई चाहिँ यो संहिता देवानी र फौजदारी संहिताको व्यवहारले नियन्त्रण गर्न नमिल्ने प्रावधान समेत थपेर त्यो कानुन चाहिँ के अरे अगाडि बढाएको छ।
सार्वजनिक सेवालाई पारदर्शी बनाउनु र जनतालाई सूचित गराउनु पत्रकारको संवैधानिक जिम्मेवारी हो। फौजदारी र देवानी संहिताको दुरुपयोग गरी प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्नु पत्रकारिताको धर्मको धज्जी उडाउनु भएको जानकारहरू बताउँछन्। अझ कार्यालयलाई आफ्नो निजी आवास जस्तै ठान्दै पत्रकारको पहुँचलाई नियन्त्रण गर्नु दादागिरीको पराकाष्ठ हो भन्दा फरक नपर्ला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।